सम्बन्धबाट सुरु गरौँ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ। म्यासेज गरेर छ। छायाले चाहिँ आगुङलाई म्यासेज गरेर छ। ख्योगीको आगी छने स्वदेश फर्कनुभन्दा अगाडि फोङ्गुम सिन्चङल हेया हान्दा फोङ्गुम इन्सुरेन्स रकमलाई चाहिँ निवेदन चाहिँ दिनुपर्छ। सिन्चङल हेया हान्दा मेसयो भनेको छ। दामेन सयो भन्ने ग्रामर आएको छ। खेगीको आगी छने स्वदेश फर्कनुभन्दा अगाडि फोङ्गुम सिन्चङल इन्सुरेन्स रकमको लागि निवेदन हेया हान्दामेन छ दिनुपर्छ भनेर सुनेको थिएँ भन्दैछ है। नेल नाराङ फोम होइसाए खाची खाजा भोलि चाहिँ मसँग चाहिँ इन्सुरेन्स कम्पनीमा चाहिँ सँगै जाउँ अरे होइन। दामेन छ भन्ने ग्रामर चाहिँ कस्तो हो भन्दा दामेन छ अरूले भनेको कुरा चाहिँ सुनेर चाहिँ त्यो कुरा अरूलाई भने दामेन छ। यो पनि राख्न सक्यो, अब नराख्दा पनि भयो। दामेन सयो भनेको छ। यो चाहिँ कस्तो ग्रामर हो भने ए व्यक्तिले चाहिँ बी व्यक्तिलाई केही कुरा भन्यो होइन, भन्यो यो कुरा चाहिँ हो कि होइन भनेर चाहिँ उसले भन्न त भन्यो, यही कुरा अब हो कि होइन भनेर चाहिँ अर्को व्यक्तिलाई सोध्ने अथवा यही व्यक्तिलाई सोध्न पनि सक्छ। यो चाहिँ यही व्यक्तिलाई अब भन्यो, उसले भनेको कुरा चाहिँ अब हो कि होइन होइन। जस्तो चाहिँ रामले कस्तो हुन्छ नि, राम चाहिँ अब बिरामी छ भनेर सुन्यो होइन, राम बिरामी छ भनेको सुन्यो कसले? श्यामले। श्यामले चाहिँ के सुन्यो भन्दा राम चाहिँ बिरामी छ भन्ने कुरा सुन्यो कसैबाट होइन। भनेपछि अब श्यामले चाहिँ रामलाई भेटेर तिमी त बिरामी छौ रे, तिमी त बिरामी छौ भन्ने कुरा सुनेको थिएँ भनेर भन्न नि सक्यो रामलाई नै भेटेर, अथवा अर्को व्यक्तिलाई भेट्यो यसले। श्यामले कसलाई भेट्यो भन्दाखेरि यो त बिरामी व्यक्ति नै भए, बिरामी व्यक्तिलाई भेटेर भन्दा त मिलिगयो होइन। राम तिमी बिरामी छौ भनेर सुनेको थिएँ नि भन्ने खालको भयो एउटा। अर्को चाहिँ हरिलाई भेट्यो, हरिलाई भेटेर उसले के भन्यो त राम त बिरामी छ भन्ने सुनेको थिएँ नि भनेर भन्ने भयो। यो ग्रामर चाहिँ के हो त? दामेन सयो भन्ने ग्रामर हो है। भनेपछि सुनेको कुरा, आफूले सुनेको कुरा चाहिँ हो कि होइन भनेर सम्बन्धित व्यक्ति अथवा अरू व्यक्तिसँग चाहिँ के त वाकिन गर्ने बेला, चेक गर्ने बेला चाहिँ प्रयोग गर्ने ग्रामर चाहिँ के हो त? दामेन स व्याकरण हो है। खेगी आगे छने स्वदेश फर्कनुभन्दा अगाडि उसले सुनेको रहेछ अरूबाट, त्यही कुरा चाहिँ आगुलाई भन्दैछ उसले। खेगुको आगी छने स्वदेश फर्कनुभन्दा अगाडि फोङ्गुम इन्सुरेन्स रकम सिन्चङ्गुल हेया हान्दा निवेदन चाहिँ दिनुपर्छ भने, सिन्चङ्गुल हेया हान्दा मेन्छ निवेदन चाहिँ दिनुपर्छ भनेर सुनेको थिएँ। नेइल नाराङ फोम साए खाची खाजा भोलि चाहिँ मसँग इन्सुरेन्स कम्पनीमा चाहिँ सँगै जाउँ रे। आगुङले भन्छ अझै हिजो छुलकुक एजङ सिङ्गोरुल हेत्ताको हेची, हिजो चाहिँ छुलकुक एजङ सिङ्गोरुल भनेको स्वदेश अनुमानित स्वदेश फिर्तीको चाहिँ रिपोर्ट हेत्ताको हेची दिनुभयो भनेर भन्नुभएको हो नि भन्दैछ। क्रम त्यसो भए नेइल भोलि छुलकुक एजङ सासिल स्वदेश अनुमानित स्वदेश फिर्तीको चाहिँ सत्यताको चेक जाँच पत्र र फोङ्गुम इन्सुरेन्स रकमको चाहिँ सिन्चङ्स निवेदन चाहिँ कोक अनिवार्य रूपमा खाजीको वा लिएर आऊ रे है। अब यसको आधारमा हामीले हेर्नुपर्छ। छाया सिनुन छिगुम खोयाङे इस्म्दा छाया चाहिँ अहिले आफ्नो स्वदेशमा छिन्, स्वदेशमा छ त जाँदै जाने तयारी गर्दैछिन्, गइसकेको छैन। आगुङ सिनुन छुलकुक एजङ सिङ्गोरुल हे हामीले आगुङसीले चाहिँ छुलकुक एजङ सिङ्गो अनुमानित स्वदेश फिर्तीको चाहिँ रिपोर्ट चाहिँ गर्नुपर्छ। आगुङले गर्ने हो र होइन नि, छायाले गर्ने, यो पनि मिलेन। छाया सिनुन फोङ्गुम सिन्सङसरुल छुम्बी हामीले छायासीले चाहिँ फोङ्गुम इन्सुरेन्स निवेदनको चाहिँ तयारी गर्नुपर्छ। यो चाहिँ मिल्दै जस्तो हुन्छ। चारमा आङसीनुन आङसी चाहिँ छुलको गेजङ सासिल हगिङसरुल खाजीको होलकम्दा आगुङसीले लिएर आउने हो त यो होइन नि, छायासँग छ, छायाले ल्याउने हो होइन। आगुङसीले चाहिँ छुलको एजङ सासिल स्वदेश अनुमानित स्वदेश फिर्तीको चाहिँ सत्यताको पत्र चाहिँ खाजीको होलकम्दा लिएर आउने छिन् रे होइन। आगुङले लिएर आउने छ अरे, आगुङले लिएर आउने होइन, यो छायाले लिएर आउने भयो। एन्सर कतिको हुनुभयो? 3 नम्बर हुनुभयो है। चारमा सागोगा नागाना दुर्घटना हुने वा छिलबेङ्गे खल्य सिल्तेर अब दुर्घटना हुने वा रोग लागेको बेलामा छिलबेङ्गे खल्लिँदा भनेको रोग लाग्नु होइन, खल्य सिल्तेनन् खल्य सिल्तेर रोग लागेको बेलालाई थेबी हे थेबी भनेको तयारीको लागि मेदाल प्रत्येक महिना फोम साए इन्सुरेन्स कम्पनीमा नेनुन भनेको तिर्ने थोनिम्निदा पैसा हो रे। अब तपाईँलाई चाहिँ दुर्घटना हुनसक्छ वा रोगहरू लाग्न सक्छ, त्यो बेला चाहिँ त्यो बेलाको तयारीको लागि चाहिँ प्रत्येक महिना चाहिँ तपाईँले के हो त तिर्ने पैसा हो अरे। कसलाई तिर्ने पैसा? इन्सुरेन्स कम्पनीलाई तिर्ने पैसा। फोसाङ्गम भनेको तपाईँको क्षतिपूर्ति रकम। तपाईँ चाहिँ कुनै चोटपटक दुर्घटनामा पर्नुभयो भने तपाईँले चाहिँ इन्सुरेन्स कम्पनीबाट क्षतिपूर्ति स्वरूप पाउने पैसालाई चाहिँ फोसाङ्गुम भन्छ। फोम्न्यो भनेको चाहिँ इन्सुरेन्स रकम, त्यो चाहिँ तपाईँले तिर्ने, यो चाहिँ जसले खाइब गरेको छ, जसले चाहिँ दर्ता गरेको छ त्यसले तिर्ने मान्छे हो। यसलाई के भन्छ? तिर्ने मान्छेलाई चाहिँ फोम्न्यो भन्छ। तिर्ने रकमलाई चाहिँ यो चाहिँ कसले, इन्सुरेन्स जसले गरेको छ उसले तिर्ने रकमलाई के भन्छ? फोम्न्यो भन्छ। उइरोफी भनेको मेडिकल खर्च, हस्पिटलको खर्च। थेजिकोम भनेको एक वर्ष काम गरेपछि प्राप्त हुने खर्च। अब एन्सर कतिको हुनुभयो? दुईको हुनुभयो है। खोयोङ हगाजेरो इम्प्लोइमेन्ट पोलिसीद्वारा 입국하는 प्रवेश गर्ने मोदुन ओइगिन खेल्न जानु सबै विदेशी श्रमिकहरूले सादे फोर्मका सादे फोर्म ऐनको चार प्रकारको फोर्म र ओइगिन खेल्जा छन्यङ फोर्म विदेशी श्रमिकले मात्रै गर्ने फोर्ममा चाहिँ खाइ भए हामीले दर्ता गर्नुपर्छ। यिनीहरूले सादे फोर्ममा नि गर्नुपर्छ, ओइगिन खेल्जा छन्यङ फोर्ममा नि गर्नुपर्छ। सादे साए फोर्म चुङ सादे चार प्रकारको चाहिँ सामाजिक बिमा मध्ये साङ्जे फोर्म हुन्। साङ्जे फोर्म चाहिँ सापछुमान खायो हामेन थेजिमान। यो चाहिँ सान्जे फोर्म चाहिँ रोजगारदाताले मात्र दर्ता गरे पनि हुने भए तापनि कुकमिन एङ्गुम पेन्सन बिमा, खङ्गाङ फोर्म स्वास्थ्य बिमा, खोयङ फोर्म इन्सुरेन्स बिमामा चाहिँ सापचुवा खुल्लो जग्गा खाची खाए भन्दा यसमा चाहिँ रोजगारदाता र श्रमिक दुवैले के त दर्ता गर्नुपर्छ। खुरीको भने वेगिन खुल्लो छन्याङ फोर्म विदेशी श्रमिकले मात्र प्रयोग गर्ने फोर्म मध्ये खेगिक फोर्म वा स्वदेश फिर्तीको चाहिँ प्रबन्धको फोर्म इन्सुरेन्स रकम र साङ्गे फोर्म हुन्। साङ्गे फोर्ममा चाहिँ वेगिङ खुल्ला जग्गामा खाइहाल्छ। यसमा चाहिँ विदेशी श्रमिकले मात्र गर्नु पर्यो। भनेपछि तपाईँले के बुझ्नु पर्यो? खेगिक चार प्रकार छ। साङ्जे है, साङ्जेमा साप्चु रोजगारदाताले गर्नु पर्यो। त्यसपछि आएर तपाईँको कुकमिन, त्यसपछि आएर खङ्गाङ, त्यसपछि आएर खोयोङ। ठ्याक्कै यसको त अर्थ बुझ्यो भने बुझिन्छ है, ठ्याक्कै बुझ्ने आफैले पुरै। यो यस्तो बङ्गार कहिले पनि दिँदैन, यहाँ कहिले पनि बङ्गार दिँदैन, यो जे हो त्यही नै दिन्छ है। अनि त्यो हुनाले यही भनेकै कुरा बुझ्यो भने एन्सर पत्ता लगाउनु गाह्रो हुँदैन। कुकमिन, खङ्गाङ र खोयोङमा चाहिँ दुइटैले गर्ने रहेछ, सापचुले पनि गर्ने रहेछ अनि खुल्लो जाले पनि गर्ने रहेछ दर्ता है। त्यसपछि अब यो खेगिक फोर्ममा स्वदेश फिर्तीको र तपाईँको साङ्गेमा चाहिँ कसले गर्नु पर्यो? यो चाहिँ श्रमिकले मात्र, खुल्लो जाले मात्र गर्नु पर्यो है। भनेपछि सान्जे फोर्म सापचुले गर्ने रहेछ, कुकमिन, खङ्गाङ र खोयोङ फोर्म सापचु र खुल्लोजा दुइटैले गर्ने रहेछ, खेगिक र साङ्गे फोर्म चाहिँ श्रमिक खुल्लो जाले मात्र गर्ने रहेछ है। अब हेरौँ साङ्जे फोर्म हुन् खुल्लो जातो खाइहाल्छ नि त, खुल्लो जा श्रमिकले पनि दर्ता गर्नु सक्छ, श्रमिकले गर्ने हो त होइन नि, सापचुमान भनेको छ, मिलेन। सापचुन हुन् रोजगारदाताले सादे फोर्म, सादे फोर्महरूको चार प्रकारको सामाजिक बिमामा मोदु सबैमा चाहिँ खाइभए भने त सबैमा उसले दर्ता गर्नै पर्छ अरे होइन। अब सबैमा गर्नुपर्छ त पर्दैन नि, सापचुले एउटामा चाहिँ गर्नै पर्ने हो, अरूमा त अब त्यो समय मिलेर गर्ने हो नि होइन, मिलेन यो पनि। खुल्लो जानुन् श्रमिकले चाहिँ वेकिन खुल्लो जा छन्युङ फोर्ममान खाइभ्यामेन थेमिन्दा। एकछिन है हेरौँ। खुल्लो जानु श्रमिकले चाहिँ ओइगिन खुल्लो जा छन्यु, श्रमिकले चाहिँ ओइगिन खुल्लो जा छन्युङ फोर्ममान खाइभ्यामेन थेमिन्दा। श्रमिकले चाहिँ ओइगिन खुल्लो जा छन्युङ फोर्ममा मात्र के हो त तपाईँको खाइब गऱ्यो भने हुन्छ अरे है। यो मिलेन है, यसमा पनि गर्नुपर्छ त होइन, खाच्ची भनेको छ, यो मिलेन। खोयोङ फोर्म वा साङे फोर्म हुन्, खोयोङ फोर्म ए एन्सर त दुई के पो मिल्ने रहेछ हो। खोयोङ फोर्म वा खोयोङ फोर्म भनेको कहाँ छ? रोजगारी बिमा होइन, रोजगारी बिमा र साङे फोर्म वेकिङ खेल्दा छनङ फोर्म त साङे फोर्म त हो, तर यो चाहिँ होइन है, भनेपछि यो पनि मिल्ने एन्सर त दुईको भयो। साफ छ रोजगारदाताले चाहिँ सादे साए फोर्म ए ओके ओके ल यसमा चाहिँ मैले अलिकति भएछ। एन्सर चाहिँ कति 3 4 त हुँदैन। अब कहिले काहीँ यसरी झुक्किन सक्छ होइन, हो कि होइन कि जस्तो लाग्छ नि, त्यसपछि अरू हेर्ने, अब अरू त पटक्कै मिल्दैन नि, त्यो त आँखा चिम्लेर हामीले 2 लगाउन सकिन्छ। अब 2 पनि मिल्यो कि मिलेन अब हामीले फेरि के त वाकिन गर्न सकिन्छ। जस्तो हेरौँ साफ छन् रोजगारदाताले सादे फोर्म मोदु भनेको सादे फोर्म यो सबैमा होइन, सबैमा सादे फोर्म कतिवटा छ? चारवटा छ, चारवटामा चाहिँ के हो त दर्ता गर्नुपर्छ, छ कि छैन हेरौँ है त। साङ्गे फोर्ममा छ, सापचुले गर्ने नै छ। त्यसपछि बाँकी रहेको तिनवटा कुकमिनमा नि छ, खङ्गाङमा नि छ, खोयङमा नि के हो त यी सापचु छ नि त है, भने सबैमा गर्ने रहन्छ त रहेछ नि है। यसरी चाहिँ हामीले फाइनल गर्नु पर्यो है। एन्सर कतिको हुनुभयो? दुईको भयो है। ल तुत्की हेरौँ आजको लास्ट तुत्की। साम्बेक इसिप छिल।
कति 15 जना होइन? ठिक छ, अब पढ्न लगभग लगभग अब सकिने होइन। यो त्यो लिस्टिङ खुलेर बसिरहेको छ कि हो, यो त होइन नि। 227 थियो होइन? के हो, आएर फेरि गइरहेछ।
물음에 알맞은 대답을 고르십시오.
ओके।
1번.
보험금은 받았어요?
फोमको इन्स्ट्रक्सन प्राप्त गर्नुभयो अरे।
1. 네, 보험금을 안 냈어요.
प्राप्त गर्ने। तिरेको छैन पो भन्छ है।
2. 네, 보험금을 신청할 거예요.
निवेदन दिने छुरी।
3. 아니요, 보험금을 못 받았어요.
ओके, पाउनुभयो भनेको थिएँ, छैन भन्यो, पाएको छैन, ठिक छ है यो।
4. 아니요, 보험금이 많지 않아요.
फोम चाहिँ होइन, फोम चाहिँ धेरै छैन रे, यो पनि भएन। दुईमा जाउँ।
2번. 누가 보험금을 청구했어요?
कसले चाहिँ मान्छेले कसले चाहिँ कसले चाहिँ दाबी गर्यो रे है, घरबाट गर्ने रे।
1. 집에서 했어요. 2. 칼로 씨가 했어요.
कसले गर्यो भनेपछि खालो सिप त भइहाल्यो।
3. 퇴근 후에 했어요.
कहिले गर्नुभयो थेगुनु हुन्थेन।
4. 인터넷으로 했어요.
केबाट गर्नुभयो है, अब इन्टरनेटद्वारा हुन्थ्यो होइन। अब यहाँ चाहिँ कसले गर्नु भनेको छ, खालो सिका यसै भन्यो है। सम्म नापी भादा भनेको चाहिँ पे गर्नु होइन, नापी।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 귀국 비용 보험에 가입하고 싶은데 몇 번을 내야 돼요?
कतिचोटि तिर्नुपर्छ अरे?
세 번에 나눠서 내거나 한꺼번에 낼 수도 있어요.
तिन पटक। ओके। ओके, यसले के भन्यो, कति पटक चाहिँ पैसा तिर्नुपर्छ भन्ने कुरा गर्यो होइन। ख्योगिक फियम फोमे खाइ भएको सिपुन्दे मेटबने थोनुल न्याय कति पटकमा चाहिँ पैसा तिर्नुपर्छ भनेर चाहिँ उसले चाहिँ सेवन होइन, सेवन नानो छुगना तिन पटक विभाजन गरेर दिने वा हान्क बने, हानको बन्यो भनेको चाहिँ एकै पटकमा है, हानको बन्यो भनेको चाहिँ एकै पटकमा चाहिँ दिए पनि हुन्छ भने यो चाहिँ टाइम्सको कुरा आयो होइन, यतिचोटि भन्ने कुरो हो। नाबिब छाङ्सो ठाउँ, नाल्चा मिति, रकमको बारेमा कुरा भएको छैन। नाबिब होइसु भनेको तिर्ने पटक, यसकै कुरा भएको छ। एन्सर चाहिँ कतिको चार हुने है। अहिले हेरौँला एकचोटि। नेक्स्ट। खै त।
4번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
회사 사정이 어려워져서 문을 닫았어요. 그래서 두 달째 월급을 못 받고 있어요.
그럼 고용노동부에 가서 신고 접수부터 하세요.
ए।
회사에서 임금 체불 보증보험에 가입해 두었으면 밀린 월급을 받을 수 있을 거예요.
ओके, यसमा के कुरा आयो भन्दा केटीले चाहिँ तल पारेन होइन। 회사 사정이 어려워서 두 달째 월급을 못 받았어요. 어떻게 해야 돼요? भनेको छ। 회사가 임금 체불 보험에 가입되어 있으면 밀린 돈을 받을 수 있어요. 노동부에 가서 신고하세요 भनेर भनेको होइन। 노동부에 가서 रिपोर्ट गर्नुहोस् भनेको छ। ठाउँ अब सुन मिल्ने कुरा हेरौँ है त। 예자는 회사에서 일한 적이 없습니다। केटीले चाहिँ कम्पनीमा काम गरेको अनुभवै छैन अरे।
किन नगर्नु गरिरहेछ तलब पाएको छैन बिचरा। 예자는 싱어를 하고 월급을 받았습니다। केटीले चाहिँ रिपोर्ट गरेर चाहिँ तलब प्राप्त गरिसकेन, पाएको छैन, उसले तलबै पाएको छैन, बल्ल चाहिँ तलब पाउने तरिका चाहिँ सिक्दैछ है। 여자는 임금 체불 보증 보험에 가입했습니다। केटीले चाहिँ 임금 체불 보증 तलब ग्यारेन्टी बिमा चाहिँ 임금 체불 보증 보험에 가입했습니다। केटीले चाहिँ तलब ग्यारेन्टी बिमा चाहिँ दर्ता गर्नुभयो भनेको छ। केटीले गरेको होइन, यो के हो त कम्पनीले गरिदिएको होइन। 회사가 임금 체불 보증 보험에 가입했으면 월급을 받을 수 있습니다 भनेको छ। एन्सर यही हो। 여자는 고용노동부에 갈 것입니다। केटी चाहिँ के हो त अब 고용노동부 त्यो रिपोर्ट गर्नु पर्यो नि त पैसा पाइएन भनेर है। 고용노동부 भनेको श्रम मन्त्रालयमा चाहिँ गएर के हो त श्रम मन्त्रालयमा चाहिँ जानेछिन् भन्ने चाहिँ कन्टेन्ट भयो। एकै एन्सर भयो है। पाँचमा हेरौँ।
5번. 남자가 여자를 찾아온 이유는 무엇입니까?
नाम जान्नु है, पहिला टाइटल हेरौँ त।
외국인 근로자도 한 회사에서
नाम जान्नु नाम जान्नु भनेको केटाले चाहिँ केटीलाई खोज्दै आउनुको कारण के रहेछ, किन चाहिँ खोज्दै आएर छ त्यो हेर्दैछौँ है। ल।
5번.
5번।
남자가 여자를 찾아온 이유는 무엇입니까?
오케이.
외국인 근로자도 한 회사에서 1년 이상 일하면 퇴직금을 받을 수 있어요?
오케이. 퇴직금.
그럼요. 외국인 근로자라도 퇴직금을 받을 수 있어요.
제가 지난달에 회사를 옮겼는데 어떻게 신청하면 돼요?
일하던 회사에 가서 직접 요청하셔야 돼요.
오케이. किन आएर छ भन्दा केटाले चाहिँ काम छोडाएर छ। केटाले चाहिँ 회사에서 1년 이상 일하면 퇴직금을 받아요 भनेको छ, नै 받아요 भनेको छ होइन। क्रम खुतौनु अतकै फादायो त्यो पैसा कसरी प्राप्त गर्ने भनेको छ। इरादन होइसकेको छ भनेको काम गरेको, तिमीले चाहिँ पहिला काम गरेको भन्नु कि तिमीले इरादन होइसकेको छ काम गरेको कम्पनीमा चाहिँ यो चाहिँ हामी थियो निवेदन गरे पनि हुन्छ अथवा अनुरोध गरे पनि हुन्छ भनेर चाहिँ। भनेपछि उसले चाहिँ के गर्न आएको रहेछ, अब 퇴직금 चाहिँ उसले कसरी लिने भन्ने कुरा चाहिँ बुझ्न आएको रहेछ होइन। 회사를 옮기고 싶어서 कम्पनी चाहिँ के हो त परिवर्तन गर्न चाहेर, 보험에 가입하고 싶어서 दर्ता गर्न आएको इन्सुरेन्समा होइन। 퇴직금을 신청하고 싶어서 퇴직금 चाहिँ के हो त निवेदन गर्न चाहिँ आएको होइन, निवेदन गर्ने चाहनाले चाहिँ आएको रहेछ। 보험금 납입 방법을 알고 싶어서 보험금 इन्सुरेन्स रकम चाहिँ तिर्ने तरिका चाहिँ 알고 싶어서 जान्न चाहेर। एन्सर चाहिँ कति हो 3 नम्बर हो। यसको कन्टेन्ट अलिकति हेरौँ है त। सामानमा के थियो भन्दा 개국 비용 보험에 가입하고 싶은데 दर्ता गर्ने चाहना भएकोले 몇 번을 내야 돼요 कति पटक चाहिँ तिर्नुपर्छ भने होइन। पटकको कुरा आइसकेको छ, त्यही भएर होत्सु भन्ने आएको थियो माथि। से बनिना नानो छ 3 पटक चाहिँ विभाजन गरेर अथवा बाँडेर नेगना तिर्ने वा हान्क भने है, यो एउटा हेर्नु याद गर्नु, हान्क भने भनेको एक पटक भनेको है, हान्क भने एकै पटकमा नेल्सुतो इसयो तिर्न सकिन्छ नि, एउटै हो। चारमा होइसा साजङ्गी अरेवजियस भनेको होइसा साजङ भनेको कम्पनीको चाहिँ अवस्था, अब त्यो आर्थिक अवस्था होइन मेनली चाहिँ होइसा साजङ्गी अरेवजियस कम्पनीको अवस्था चाहिँ अप्ठ्यारो भएर अथवा गाह्रो भएर मुनुल थाहा ढोका लगायो भनेको कम्पनी बन्द भयो। खै त्यसैले तुताल चाहिँ भनेको 2 महिनाको होइन, दुई महिनाको ओल्गुबोल तलब चाहिँ मोत फाक्को हिस्सा प्राप्त गर्न सकेको छैन रे। क्रम त्यसो भए केटाले के सजेस्ट गर्यो उसलाई खोयोङ नदोम्बे खास खोदोङ न श्रम मन्त्रालयमा चाहिँ गएर सिङ्गो छप्सुपुता हाँस्यो पहिला चाहिँ रिपोर्ट चाहिँ दर्ता गर्नुहोस् रे। होइसाएस कम्पनीमा इङ्गुम छेबुल होइसाएस कम्पनीले चाहिँ इङ्गुम छेबुल फोजुङ फोमे खाइबे थुवस्मियन कम्पनीले चाहिँ तपाईँको कम्पनीले चाहिँ तलब ग्यारेन्टी बिमामा चाहिँ दर्ता गरेको छ भने मिल्लिन भनेको चाहिँ नदिएको पैसा है, मिल्लिन भनेको चाहिँ मिल्दा भनेको घचाड्नु होइन। जस्तो इरोलमा आउने तलब घचाडेर उसको सावलमा पुऱ्याइदियो भने 3 महिनाको तलब घचाटेर गएन त, यसलाई के भनेको मिल्दाबाट मिल्लिन भनेको है। मिल्लिँदा मिल्दाको के भन्छ, मिल्दा घचाड्नु, मिलिँदा घचेटिनु होइन, मिल्लिँदाबाट के भएको मिल्लिन भएको है। मिल्लिन भनेको घचेटिएको भनेको चाहिँ पैसा चाहिँ के हो त पोस्टपोन गरेको भनेर बुझ्नुपर्छ ल यो वर्डलाई। थुवसमेन मिल्लिन ओल्गुबुल भनेको चाहिँ पोस्टपोन भएको अथवा पछि सारिएको तलब अथवा नदिएको तलबलाई फादल इसुल्क प्राप्त गर्न सकिन्छ अरे है।
5मा छ वेगिन खिलेजातो विदेशी श्रमिकले पनि हान वैसायस इल्यन इसाङ, हान वैसायस भनेको एउटै कम्पनीमा इल्यन इसाङ यो एक वर्षभन्दा बढी इरामेन काम गर्यो भने थेजिकुमुल फादल सिसो थेजिकुमुल प्राप्त गर्न सकिन्छ अरे। क्रम हो निश्चय नै। वेगिन खिलेजातो विदेशी श्रमिकहरू पनि थेजिकुमुल फादल सिसो थेजिकुमुल प्राप्त गर्न सक्छन् रे। छेगा छिनान्दारे मैले चाहिँ बितेको महिनामा वैसारो उम्ग्यनुन्दे कम्पनी परिवर्तन गरेको थिएँ। अत्तकै सिन्सँग हामी थियो कसरी चाहिँ निवेदन गऱ्यो भने हुन्छ अरे। कसरी गर्ने रहेछ? इरादन वैसाएस, वैसाए भनेको तपाईँले काम गरेको कम्पनीमा, पहिला काम गरेको कम्पनीमा चाहिँ खास गएर छिकचप आफैले यो छङ हाँसया हो तपाईँले चाहिँ निवेदन दिनुपर्छ अथवा अनुरोध गर्नुपर्छ। थेजिकमलाई मलाई दिनुहोस् भन्यो भने उनीहरूले चाहिँ कागजपत्र अगाडि बढाइदिन्छ भनेर भनेको छ है। ल यो चाहिँ कन्टेन्ट भयो। ल, भोलि चाहिँ अब लगभग हामी क्वेसन छ होला जस्तो लागेको छ मलाई। भोलि चाहिँ हामी इक्जाम गर्छौँ। एकचोटि यसको सुन्नुलाई त 325, 323 है।
진수 씨, 고용허가제로 한국에 온 외국인 근로자도 산재보험금을 받을 수 있어요?
산재보험은 고용주가 반드시 가입해야 되니까 누구나 보험금을 받을 수 있어요. 무슨 일이 있어요?
친구가 작업을 하다가 다리를 다치는 바람에 입원을 했거든요. 그런데 병원비가 많이 나올까 봐 걱정하고 있어서요.
일을 하다가 다쳤으면 산재보험금을 받을 수 있어요. 그리고 직장인이면 건강보험에 가입이 되어 있을 테니까 의료비 혜택도 받을 수 있고요.
그래요? 친구한테 보험 혜택을 받을 수 있다고 빨리 알려줘야겠어요.
네. 마두 씨도 작업할 때 조심하세요.
ओके, एकचोटि फेरि सुन्नु होला।
진수 씨, 고용허가제로 한국에 온 외국인 근로자도 산재보험금을 받을 수 있어요?
산재보험은 고용주가 반드시 가입해야 되니까 누구나 보험금을 받을 수 있어요. 무슨 일이 있어요?
친구가 작업을 하다가 다리를 다치는 바람에 입원을 했거든요. 그런데 병원비가 많이 나올까 봐 걱정하고 있어서요.
일을 하다가 다쳤으면 산재보험금을 받을 수 있어요. 그리고 직장인이면 건강보험에 가입이 되어 있을 테니까 의료비 혜택도 받을 수 있고요.
그래요? 친구한테 보험 혜택을 받을 수 있다고 빨리 알려줘야겠어요.
네. 마두 씨도 작업할 때 조심하세요.
ओके, अर्को एउटा हेरौँ। 325।
E9 비자로 한국에 온 근로자인데 출국 만기 보험에 가입하고 싶어요.
그러세요? 그런데 출국 만기 보험은 사업주가 근로자를 위해 가입하는 보험이에요. 외국인 근로자는 귀국 비용 보험과 상해 보험에 가입하시면 돼요.
상해 보험은 아는데 귀국 비용 보험은 처음 들어요. 어떤 보험이에요?
귀국에 필요한 비용을 준비하기 위한 보험이에요. 근로계약이 끝나고 부담 없이 고향에 돌아가려면 반드시 가입해야 돼요.
네, 알겠습니다. 그런데 보험금은 얼마예요?
국가별로 내야 하는 금액이 다른데 일시금으로 내거나 3회 이내로 나누어 내시면 돼요.
ए, एकचोटि लास्ट।
E-9 비자로 한국에 온 근로자인데 출국 만기 보험에 가입하고 싶어요.
그러세요? 그런데 출국 만기 보험은 사업주가 근로자를 위해 가입하는 보험이에요. 외국인 근로자는 귀국 비용 보험과 상해 보험에 가입하시면 돼요.
상해 보험은 아는데 귀국 비용 보험은 처음 들어요. 어떤 보험이에요?
귀국에 필요한 비용을 준비하기 위한 보험이에요. 근로계약이 끝나고 부담 없이 고향에 돌아가려면 반드시 가입해야 돼요.
네, 알겠습니다. 그런데 보험금은 얼마예요?
국가별로 내야 하는 금액이 다른데 일시금으로 내거나 3회 이내로 나누어 내시면 돼요.
ए, सक्यो है। ल ल, अब आजबाट फर्मली कोर्स चाहिँ हाम्रो सक्यो है। अब कोर्स सुरु गर्ने बेला को को थियो? लगभग अब अनलाइनमा सुरुवातबाट पढ्ने चाहिँ कोही पनि छैन क्या हो? ल, कोही पनि यस्तै हुन्छ है यो। को अब स्टार्टिङबाट पढ्ने हेरौँ है त। कबिर है, कबिर स्टार्टिङबाट थियो होइन, गजलहरू पनि थियो होइन। त्यही पनि स्टार्टिङको त्यो दिनेश, बिन्दा पनि थियो अगाडि अगाडिबाट आएको, विवेक, ल जे अब अगाडि एउटा अभिषेक पनि थियो सर चाहिँ। तर अनलाइनै पढ्ने हुन्छ नि त, अनलाइनै अब अननोन क्या, नचिनेको होइन, उहाँहरू चाहिँ कोही पनि हुनुहुँदो रहेनछ है लगभग। सो यहाँ त सबै अब पहिला हामी चिनजान भएकै, अब पढेकै यताउति अभिषेक, अञ्जना, बिन्दा होइन, दिनेश, कबिर, केशव, यो भाइले महेशजीहरू अब पछि आउनुभयो होइन, त्यसपछि गजल, कबिरमा अब यस्तो हुन्छ है। अब अरू सबै पछाडि पछाडि जोडिनु, लगभग अलिअलि पछाडि पछाडि जोडिनु भयो। जो स्टार्टिङमा दसदेखि लगभग 10-12 जना, दसटा कम्तीमा 10 जना जति भनौँ न, जो चाहिँ अब स्पेसल अनलाइन भनेर बाहिरबाट नचिनेको 10-12 जना हुनुहुन्थ्यो, त्यो उहाँहरूलाई चाहिँ अब भनौँ न टार्गेट गरेर गरेको थियो भनौँ न। त्यो चाहिँ उहाँहरू चाहिँ अब कोही पनि हुनुहुन्न लगभग लगभग होइन। यो चाहिँ यस्तै हुन्छ। यो चाहिँ अब अनलाइन पढाउँदाखेरि चाहिँ अब विविध कारण जब हुने यताउति हुन्छ होइन, अब कति पनि आएर पढ्ने हुन्छ, यस्तै यस्तै हुन्छ। यसमा दुई चारजना 10 जना मेरोसँग दुई तिनजना तिन चारजना चाहिँ एक्टिभ हुनुहुन्छ भने चाहिँ अहिले चाहिँ अब नआएको होला सायद। तिन चारजना एक्टिभ हुन्छ। अब अरू चाहिँ सबै हाम्रो के त यो फिजिकल पढ्ने, यो चाहिँ के त अनलाइन क्लासहरू भनेको चाहिँ फिजिकल क्लास जो जो पढाएको छ उनीहरूलाई चाहिँ के एडभान्टेज हो है। यो चाहिँ न्यू चाहिँ अब अनलाइन पढ्ने साथीहरूको लागि भने पनि अब एडभान्टेज कसले कसरी लिन्छ भन्ने कुरा हो। जो सब फिजिकल पढ्ने जो जो पढाएको छन् उनीहरूको लागि चाहिँ अब यो अलि एडभान्टेज क्लास हो होइन। एनिवे अब यो क्लास चाहिँ अब फर्मल्ली चाहिँ कोर्स बुक चाहिँ हाम्रो सकिया छ आजबाट। तपाईँहरू के गर्नु पऱ्यो, कतिको छुट्या छ, कोही अब रेगुलर हुने पनि हुनुहुन्छ होइन, रेगुलर हुनेको भइ नै हाल्यो। जो जो छुट्या छ छुटेकोवालाहरूले अब त्यो जुन जुन कोर्सहरू छुटेको त्यो कोर्सहरू रिभिजन गर्दै बाँकी रिभिजन गर्नु पऱ्यो। अनि इक्जाम चाहिँ अब बिस्तारै सुरु गरे हुन्छ इक्जामहरू पनि गर्नलाई होइन। अब इक्जाममा जसको चाहिँ अब तपाईँले कोर्सै कम्प्लिट भएको छैन, कोर्सै राम्रोसँग पढ्नु भएको छैन, उहाँहरूले चाहिँ इक्जाम दिएर चाहिँ अब म चाहिँ त्यति धेरै इफेक्टिभ हुन्छ जस्तो लाग्दैन मलाई होइन। त्यो भएर तपाईँहरूले पहिलो काम चाहिँ के गर्नु पऱ्यो भन्दा तपाईँहरूले कोर्सलाई चाहिँ राम्रोसँग पढ्नु पऱ्यो होइन। एकदेखि 60 सेसन लेसनसम्म चाहिँ लगभग मैले चाहिँ अब पढेँ भनेर तपाईँलाई सन्तुष्ट हुन्छ, सेटिस्फ्याक्सन हुन्छ नि। अब कण्ठ हुने भने त कहिले पनि हुँदैन, त्यो आफ्नो ठाउँमा छ, बिर्सिने फेरि पढ्ने त्यो क्रम त जारी नै रहिरहन्छ होइन। तर पनि एक हदसम्म एकचोटि चाहिँ कम्तीमा नि सर र एकदेखि 60सम्म त पढाइ हुनु पऱ्यो नि त होइन। त्यसमा कोही बिर्सेला, कोही रिभिजन गर्नु पर्ला, आफ्नो ठाउँमा छ। तर अब एकदेखि 60सम्म पढेको छ, अब कम्तीमा तपाईँको 10 लेसन 15 लेसन भनौँ, 10वटा 12वटा लेसनहरू छुट्या छ भने त्यो के हो त इन्कम्प्लिट भयो होइन। अनि गर्दै जाँदा त्यहीबाट क्वेसन आउँछ, मिल्दैन। त्यो कारणले गर्दा पहिलो काम चाहिँ तपाईँहरूले चाहिँ त्यो एकचोटि चाहिँ सर र कम्तीमा नि एकदेखि 60सम्म चाहिँ बुझेर मिनिङहरू, त्यहाँको ग्रामर, त्यसपछि त्यहाँको कन्टेन्टहरूलाई पढ्ने ट्राई गर्नु होला। त्यसपछि चाहिँ तपाईँहरूले सँगसँगै बिस्तारै अब क्वेसन एन्सरहरू चाहिँ सल्भ गर्नलाई थाल्दा हुन्छ है। अब क्वेसन एन्सरहरू सल्भ गर्नलाई अब त्यो म सहयोग गरिहाल्छु।
अब त्यो अनलाइनमा नि अब अहिले हतार गरिहाल्नु पर्दैन। कुनै पनि इन्स्टिट्युटमा लगभग लगभग 1देखि 60सम्म सकिएको भनेको एकदम थोरै इन्स्टिट्युटमा मात्र सकिएको हो होइन। अब अनलाइन पढाउनेहरूले त भर्खर भर्खर पढाइरहेछन् होइन, त्यति धेरै छैन। कोही कोही एक दुईवटा औँलामा गर्न सक्नेहरूले सकेका छन्, अरू कसैको पनि सकेका छैन है। अब हाम्रो चाहिँ मङ्सिरबाट सुरु गरेको थियौँ लगभग हामीले मङ्सिरको अलिकति स्टार्टिङमा मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ, जेठ सक्यो होइन अहिले असार भनेपछि लगभग 7 महिना जतिमा चाहिँ हामीले कोर्स सकाएका छौँ लगभग होइन। 7 महिना जति लाग्यो, भनेपछि 6.5 महिनादेखि 7 महिनाको बिचमा कोर्स सकाएका छौँ। अब यो चाहिँ राम्रै टाइममा हो। अब मैले इक्जाम टार्गेट गरेर पढाएको थिएँ लगभग, अब चाहिँ इक्जाम हुन्छ भयो भने चाहिँ फेरि समस्या पर्छ भन्ने हिसाबले त्यो अनुसारै गएको थियो कोर्स होइन। त्यही अनुसार चाहिँ भयो। अब कोर्स चाहिँ हाम्रो सकियो। अब कोर्स अब भोलि चाहिँ हामी इक्जाम लिन्छौँ त्यसपछि होइन, भोलि एकचोटि इक्जाम हुन्छ। अनि त्यसपछि अब के गर्ने, अब मैले तपाईँहरूको लागि चाहिँ अब तपाईँहरूले त्यो कोर्स तपाईँहरू गर्दै गर्नु होला। अब औहीहरू अब सबै बनाइ भ्याइसकेको छैन मैले पनि होइन, त्यो मैले पनि कलेक्सनहरू गर्नुपर्ने हुन्छ होइन। सबै डिक्सनरी हेरेर फाइनल निकाल्नुपर्ने हुन्छ, त्यत्तिकै निकाल्ने पनि हुँदैन त्यो। सबै डिक्सनरीहरू कोरियन डिक्सनरीहरू युज गरेर सबै नयाँ छ अहिले, पुरै प्याटर्न नयाँ छ, अब पहिलाको होइन होइन, सबै उ हेर्नुपर्ने हुन्छ। तर मेरो विचारमा चाहिँ अहिले योपालि त्यत्रो धेरै तपाईँहरू ए टेन्सन लिनुपर्ने छैन, पहिला जस्तो कहाँ कहाँबाट आयो के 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 भन्थ्यो नि त्यस्तो छैन। योपालि कोर्स राम्रोसँग पढ्ने स्टुडेन्टले अब कस्तो छ भने अहिले क्वेसनहरू बजारमा कसरी आउँछ भने तपाईँको पहिलाको कोर्सहरू जस्तो होइन, पहिला पढ्ने स्टुडेन्टलाई त पहिला पढायो हुनाले अब उहाँहरूलाई आइडिया हुन्छ। अब पहिलाको कोर्स नपढ्ने स्टुडेन्टलाई चाहिँ पहिलाको क्वेसन आयो भने चाहिँ फेरि के हो त एकछिन अलमल हुन्छ नि। तर इक्जाममा चाहिँ मेरो विचारमा चाहिँ पहिलाको बुकबाट क्वेसनहरू आउँदैन है, लगभग नआउला मेरो विचारमा। अब आउँदैन भनेर 100% उता राख्न मिल्दैन, तर अगाडिको बुकबाट क्वेसन निकालेर अनि 100% चाहिँ अगाडिको राखेर चाहिँ त्यो चाहिँ गर्दैन, त्यो चाहिँ गर्न नि मिल्दैन। अब पछाडिबाट अब पुरानो बुकबाट क्वेसन निकाल्ने भए त अगाडि अब यो बुक परिमार्जन गरेर कामै छैन होइन। त्यो हुनाले मेरो विचारमा 100% नै फोकस चाहिँ तपाईँहरूले यो बुकलाई चाहिँ दिनुभयो। बुकलाई दिएर यसको बुकको कन्टेन्टहरू होइन, त्यसपछि अब मिनिङहरू जानेपछि कन्टेन्ट जान्ने हो, त्यसपछि ग्रामरसँगै जान्ने हो। अब यति एउटा अब कन्टेन्टै भनौँ, छङ्गो मुनाहरूको कन्टेन्ट होइन, त्यसपछि अब मिनिङ त अब त्यहीसँगै आउनु पऱ्यो, जान्नै परेको, त्यसपछि ग्रामर, यो तिनवटा कुराको संयोजन भयो भने काम पुग्यो। यो तिनवटा कुरा चाहिँ संयोजन गर्नु होला, जस्ता खालको क्वेसनहरू पनि सल्भ गर्नलाई गाह्रो हुँदैन। अनि तपाईँहरूले चाहिँ नि अब बिस्तारै बिस्तारै अब चाहिँ अलिकति परिमार्जित पनि हुँदैछ होइन। क्वेसनहरू बल्ल भर्खर बन्ने सिलसिला भइरहेछ। अहिले बनेका क्वेसनहरू प्रायः क्वेसनहरू त्यही पहिलाकै क्वेसनहरू हालेर अनि दुई चारवटा यताबाट थपेर थपथप गरेर अब पैसा कमाउने बाटो गरेर हो होइन। त्यो हुनाले अब बल्ल आउँदैछ, किनकि इक्जामै आएको छैन, इक्जामको प्याटर्नै थाहा छैन। त्यो हुनाले सबैले अब यो उ गरे हो। त्यो हुनाले अहिलेको फोकसिङ भनेको चाहिँ कन्टेन्टमा पहिला फोकस गर्नु, अनि त्यसपछि बिस्तारै अलिअलि पैसा अब त्यत्रो धेरै नै खर्च नगरिकन अलिअलि क्वेसनहरू पनि यसो अनलाइनमा लिन मिल्छ भने फ्रीको वालाहरू गरेर ट्राई गर्दै गर्नु होइन। अनि अलिकति पछि अब 1-2 महिनामा अब इक्जाम आउने यताउति भएपछि 1 महिना जतिमा अथवा 15-20 दिनमा अब क्वेसन लिने यताउति अब बिस्तारै गर्दै गरौँला है। त्यो गरौँ, म यसो हेरिदिन्छु पनि। त्यो हाम्रै इन्स्टिट्युटमा पनि अब आएको यताउति के छ मैले अब हेरेको छैन होइन, त्यो कस्तो छ क्वेसनहरू यसो हेरेर अनि त्यो अनुसार रिकमेन्ड गरौँला। तपाईँहरूले नि यसो गर्नुभयो हुन्छ है, त्यो गर्नु पऱ्यो। अब क्लास चाहिँ यो अब सक्यो, भोलि भयो, अब पर्सिबाट फेरि अब यही क्लास फेरि दोहोऱ्याउने त्यस्तो अब सम्भव हुँदैन, त्यो गर्नु नै सकिँदैन। एकदमै थोरै एमाउन्ट लिएर गरे हुन्छ। अब 7 बजेको क्लास अहिले मेरो लगभग त्यस्तै नै भइरहेछ होइन, जम्मा मान्छे नै छैन, जम्मा पढ्ने भनेको 5-6 जना पनि छैन योपालि झन् पैसा पे गर्नेवालाहरू होइन। यहाँबाट 25-30 हजार नै उठेको छैन, पढाइरहनु परेको छ। अब योपालि एकदमै गाह्रो भइरहेको छ मलाई होइन। यो पहिले बरु यो ग्रुपमा चाहिँ राम्रै भएको थियो, ठिकै भएको थियो, राम्रो भनेर त त्यस्तो राम्रो त हुँदै होइन। यो चाहिँ फेरि यो गर्नुको कारण चाहिँ के त पैसा कमाउने भन्दा पनि स्टुडेन्टलाई चाहिँ फिजिकल पढ्नेलाई पनि अब अनलाइन पढ्न चाहनेहरूको लागि उहाँहरूको लागि चाहिँ एडभान्टेज होस् भनेर चाहिँ पढाएको। अब नयाँ कोर्स भयो हुनाले अब पैसा त कति आउँछ, आउँदै आउँदैन, लगभग 1 लाख जति आएको थियो होला जस्तो लाग्छ मलाई यो क्लासबाट। सबै गर्दा योबाट त 25-30 हजारभन्दा पैसा उठेको छैन होइन, योबाट उठ्दैन पनि जस्तो लाग्छ मलाई। त्यस्तै भइरहेछ, अप्ठ्यारो भइरहेछ। अब यो क्लासमा पेमेन्टै गरेको छैन, पेमेन्टै गरेन भने अब यो पुरा पेमेन्ट गर्ने जम्मा 2जना हुनुहुन्छ, त्यो 2जनाको पैसा फिर्ता गरिदिएर अब अरू चाहिँ के हो त कोल्याप्स गर्नुपर्ने हुन्छ क्लासै। अब पैसै नदिएपछि त कसरी पढाउने, पढाउनै सकिँदैन नि त होइन। त्यो जसले पैसा पुरा दिएछ उनीहरूको पुरा दिनेहरूलाई फिर्ता गरिदिने होइन, नदिए 2-3 हजार रुपियाँ दिने यिनीहरू दिनेहरूलाई त अब त्यो के त्यो कामै भएन होइन। क्लासै अब त्यो त गर्न सकिँदैन नि त सधैँ एक महिनाभन्दा बढी। अब त्यो चाहिँ अब त्यो सल्लाह गरेर गरौँ ल। अब तपाईँहरूको चाहिँ अब कोर्स सकियो भने पढ्नु होला। अब त्यो मैले सबै त्यो अयुहरू बनाएर ऊ तयार बनाउँछु, त्यो नि तपाईँहरूलाई पढाउँला, तपाईँलाई पठाइदिउँला होइन। क्वेसनहरू गर्नु होला, नबुझेको क्वेसन एनी टाइम सोध्नु होला, अब बुकको कन्टेन्ट एनी टाइम सोध्न मिलिहाल्यो है। त्यही अनुसार सल्लाह गर्नु। अरू के छ यसमा, केही छ भन्न मन लागेको केही कुराहरू, कसरी गर्दा बेस्ट हुन्छ, केही छ? ल महेशजी।
मेरो भनाइ त खासै केही छैन सर, त्यही छङ्बुमुनवा चाहिँ हेर्नुपर्ने हो मेनमा होइन।
उम्, उम्,
बुकको अब थेवाहरू त लिसनिङहरू चाहिँ आफैले गर्दा पनि छङ्बुमुनवा चाहिँ कुनै कुनै पार्टमा चाहिँ गाह्रो नै छ नि त, 30देखि 50सम्मको बिचमा।
एकदमै। उम्, हो नि, अँ।
त्यति च्याप्टरको चाहिँ एकचोटि हेर्न पाएको भए सबै फेरि अझै पनि होइन।
उम्,
अब तपाईँको टाइम कतिको हुन्छ, अब त अरू साथीहरूले के भन्नुहुन्छ त्यसमा भर पर्छ।
उम्, उम्, ठिक छ, ठिक छ, ठिक छ। त्यो चङ्गु मुनाहरूलाई एकचोटि दोहोऱ्याउने भन्ने कुरा गर्नुभएको छ। त्यसमा नि ठिक छ, त्यसमा त्यो केही गर्न सकिन्छ, टेन्सन छैन। त्यो एउटा भयो होला, त्यो एउटा पोइन्ट भयो। त्यो भनेको अब हाम्रो यो युट्युबमा पनि छँदैछ। अनि अब हाम्रो पर्सनल कस्तो हुन्छ नि फेरि युट्युबहरूको भिडियोहरू चाहिँ अब तपाईँहरूलाई अब कहाँ खोलिरहने के गर्ने भन्ने हुन्छ। अब यो लाइभमा आउँदा चाहिँ पढ्ने बानी बस्छ कि मान्छेहरूले चाहिँ कुरा बुझ्दैनन् होइन। युट्युबबाटै सबै कुरा हुने भए कुनै पनि इन्स्टिट्युटमा मान्छे नै जाँदैनन् नि, सबै युट्युबबाट पढे भइहाल्यो नि। युट्युबमा सब भिडियो राखिरहेको छ टिचरले, अहिले पो कम हुन्छ।
युट्युबमा त अब सबै छ।
सबैको छ होइन, तर के हो त युट्युबले मात्र कस्तो हुन्छ भने हुँदैन होइन।
युट्युबमा।
किन हुँदैन भन्दाखेरि चाहिँ एउटा चाहिँ पढ्ने बानी नै हुँदैन युट्युबमा हेर्ने भएपछि। मन लाग्यो बेला 15 मिनट हेर्छ, फेरि छोडिदिन्छ होइन। अब कम्तीमा तपाईँहरूलाई चाहिँ मैले भनौँ न डेढ घन्टा पढाउनुलाई कम्तीमा तपाईँलाई 1 घन्टा 20 मिनट त मैले बाँधेर राखेँ नि त होइन। 1 घन्टा 20 मिनट बाँधेर राख्नु भनेको 1 घन्टा 20 मिनट त तपाईँले मलाई सुनेर बसिरहनु भएको छ नि होइन। तर तपाईँ 1 घन्टा 20 मिनट युट्युबमा हेरे हेरे गरेर बन्द सम्भव हुँदैन, त्यो पनि प्रत्येक दिन होइन। त्यो हुनाले कोर्स तपाईँहरूले यो साधारण रूपमा बुझ्दाखेरि नि मान्छेहरू किन फिजिकल पढ्न इन्स्टिट्युट धाइरहेछन् त अथवा अनलाइनै किन पढिरहेछन् त भन्नुको कारण चाहिँ त्यही भएर हो होइन। यो भयो, ठिक छ। ल छङ्गुमुनाहरूको एकचोटि भन्नुभएको त छङ्गुमुनमा प्लस ऐहरू पछाडि पछाडिको ऐहरूको त्यो अब अहिले नयाँ कन्टेन्टहरू आएको छ, त्यो चाहिँ म थपौँला, त्यो बनाएर तपाईँहरूलाई सेयर गर्छु अनि त्यो पढौँला पनि, त्यो गरौँला। ल ठिक छ, ल त्यो छङ्गुमुना गरौँला, त्यसमा टेन्सन भएन है। अब तुरुन्तै चाहिँ गर्दैनौँ हामी, म तपाईँहरूलाई इन्फर्म गरिहाल्छु, तपाईँहरू कन्ट्याक्टमा भइहाल्नुहुन्छ होइन। म अलिकति रेस्ट पनि गर्नु पऱ्यो, अलिकति गाह्रो पनि भइरहेछ। त्यो गरौँला, त्यो महेशजीले भनेको त्यसमा पोजिटिभ भइयो। त्यो कुकुन छुटेको गाह्रोवालाहरू हामी गरौँला है। ल त्यसमा ठिक छ। ल कबिर केही छ यसमा? अब अहिले चाहिँ मेन तपाईँहरूले छुटेको पाठहरूलाई चाहिँ तयारी गर्नु पऱ्यो मेन पहिला है।
ठिक छ, त्यही हो। अहिले उहाँले महेश उहाँजीले भने त्यही बनाउनु।
उम्। अनि इक्जाम आउने भयो भने, अब इक्जाम आउने बेला भयो भने पनि त्यसको लगभग भनौँ न एक महिना डेढ महिना कति अगाडि हुन्छ होइन, अब हामीलाई थाहा भइहाल्छ। त्यसपछि तपाईँहरूलाई म अब क्लास पनि के हो त अब त्यो बेला अब हामी क्वेसनहरूको इन्टरेक्सन गर्ने होइन, त्यो बानी त्यो बेला पनि छँदैछ, त्यो बेला पनि गरौँला। यो फुल्ली इन्ड भएको होइन, यो कक्षा सबै सकिएको होइन, त्यो पनि बुझ्नु पऱ्यो है। त्यो छङ्गो मुना त गरिहालिन्छ, त्यसपछि अब इक्जाम आउन लाग्यो भने त्यो अगाडि पनि गरिहालिन्छ, त्यसमा पनि केही छैन है। अनि त्यसपछि अब यो हाम्रो नेक्स्ट क्लास हुँदैछ, त्यो क्लास पनि अब तपाईँको एक डेढ महिना लगभग एक महिना, एक मिनट मात्र बाँकी रहेछ, एक महिनापछि चाहिँ तपाईँको अब कोर्स त सुरु भइहाल्छ त्यसमा नि होइन, एक डेढ महिना पढेपछि त्यसमा पनि तपाईँहरू एट्याच गर्न मिल्छ। अब त्यसमा चाहिँ कसरी कसरी गर्ने भन्ने कुरा त्यो चाहिँ हामी सल्लाह गरौँ है त। एनिवे भोलि चाहिँ हामी इक्जाम गरौँ, त्यसपछि फेरि सल्लाह गरौँ है त। चाहिँ ठ्याक्कै सकिन लाग्यो टाइम
ओके, हुन्छ सर।
है। अहिले चाहिँ तपाईँहरूको छुटेको कोर्सहरूलाई चाहिँ मेन टार्गेट गर्नु तपाईँहरूले है। एकचोटि चाहिँ कम्तीमा तपाईँहरूलाई एकदेखि 60सम्म त जान्न त पऱ्यो नि त है, गर्नु होला। अनि त्यो बाँकीमा त म सहयोग गरिहाल्छु, टेन्सन छैन त्यसमा।